प्रथम राष्ट्रिय तमु भेडा कप 2082 को यो खेलको उद्घाटन गर्ने तयारी गर्दैछौँ र राष्ट्रिय तमु भेडा कप 2082 मा छौँ र 2082 भेडा कपको यो उद्घाटन कार्यक्रम भइसकेको छ, उद्घाटन भइसकेको छ। उद्घाटन गरिदिनु भएकोमा आजका प्रमुख अतिथि माननीय मन्त्री बब्लु गुप्ताज्यूलाई म धेरै धेरै धन्यवाद।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल वीरहरूका
धेरै धेरै धन्यवाद छ। हामीले राष्ट्रिय गानको सम्मान गर्यौँ र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। अब हामी यो औपचारिक राष्ट्रिय तमु भेडा कप 2082 मा छौँ र 2082 भेडा कपको यो उद्घाटन कार्यक्रम भइसकेको छ, उद्घाटन भइसकेको छ। उद्घाटन गरिदिनु भएकोमा आजका प्रमुख अतिथि माननीय मन्त्री बब्लु गुप्ताज्यूलाई म धेरै धेरै धन्यवाद।
तमु समुदाय हाम्रो गौरव हो, हाम्रो एकता हाम्रो पहिचान हो। नमस्कार छ्यादलो। तमु संस्कृतिको पहिचान, खेलकुदमा एकताको सन्देश र युवा शक्तिको उत्थानको भावना बोकेर खोटाङ गुरुङ सेवा समाजको युवा समूहबाट आयोजना गर्न लागि प्रथम राष्ट्रिय तमु भेडा कप 2082मा हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएको यस कार्यक्रमको प्रमुख अतिथि युवा तथा खेलकुद मन्त्री माननीय बब्लु गुप्ताज्यू, ड्यासमा आसीन विशेष अतिथिज्यूहरू, विभिन्न गुरुङ संस्था र समाजबाट पाउनुभएका सदस्यज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, सञ्चारकर्मीज्यूहरू, खेल टिम लिएर आउनुभएका विभिन्न जिल्लाबाट पाउनुभएका टिम म्यानेजर, कोच, खेलाडी दाजुभाइ तथा दिदीबहिनीहरू, युवा कलाकार भाइ बहिनीहरू।
ल यतिखेर यसै गरी आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। एन्फाका सदस्य यीशु गुरुङज्यूलाई पनि म आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यीशु गुरुङज्यूलाई पनि म आसन ग्रहणका लागि अतिथिको ड्यासमा आइदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो आजको प्रमुख अतिथिज्यूलाई आज यता आइसक्नु भएपछि चाहिँ फेता र भाङ्रा लगाएर हामी गुरुङ बनाउँदै गुरुङ बन्नु भएकोमा एकचोटि ताली बजाएर साथ दिनका लागि अनुरोध गर्छु।
ए ताली ए छादलो झोरले
सम्भवतः हाम्रो प्रमुख अतिथिज्यू आज पहिलोचोटि गुरुङ बन्दै हुनुहुन्छ। आजबाट गुरुङ बन्नु यहाँहरू सबैले ताली बजाएर साथ दिनका लागि अनुरोध गर्छु।
ताली भन्यो भन्यो गुरुङ
धेरै धेरै धन्यवाद छ। आजका प्रमुख अतिथिज्यूलाई हामी हाम्रो संस्कार संस्कृति अनुसार हामी फेता त्यसै गरी भाङ्रा लगाएर सम्मान गर्दैछौँ र यो दृश्य यहाँहरू हेर्दै हुनुहुन्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी
ट्याक्राकै गुरुङ ल
अगाडि बढिरहेका छौँ र यतिखेर खोटाङ गुरुङ सेवा समाज पुलले आयोजना गरेको यो प्रथम राष्ट्रिय तमु कप 2082 मा छौँ र यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। अब पनि हामी जाउँ अगाडि बिस्तारै अगाडि बढ्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसको नेतृत्व रूपनजीले गरिदिनका लागि अनुरोध गर्छु। महासचिवज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र त्यस प्रथम राष्ट्रिय तमु भेडा कप 2082 को यो खेलको उद्घाटन गर्ने तयारी गर्दैछौँ र यतिखेर हामीले कार्यक्रम बिस्तारै तयारी अवस्थामा रहनका लागि अनुरोध गर्छु र आदरणीय माननीय युवा तथा
ड्रोन
दिनका लागि आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु भने त्यसै गरी विशेष अतिथिज्यूहरूले पनि हामीलाई साथ दिइरहनु भएको छ र त्यसै गरी खेलाडी साथीहरूलाई पनि अगाडि बढ्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब पनि यो दृश्य यहाँहरूलाई देखाउँदैछौँ। र आदरणीय महानुभाव खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँको भातृ सङ्गठन खोटाङ गुरुङ सेवा युवा समूहको आयोजनामा हुँदै गरेको यो प्रथम राष्ट्रिय तमु भेडा कप 2082मा हामी छौँ र यतिखेर यो दृश्य यहाँहरू हेर्दै हुनुहुन्छ। र आदरणीय दाजुभाइ दिदीबहिनीहरू, खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँको भातृ संस्था खोटाङ गुरुङ युवा समूह काठमाडौँले आयोजना गरेको यो प्रथम राष्ट्रिय तमु भेडा कप 2082मा छौँ र यो कार्यक्रमको उद्घाटन हामीले गर्दैछौँ र यो दृश्य यहाँहरू हेर्दै हुनुहुन्छ र खेलाडीहरू, खेलको अतिथिज्यू, विशेष अतिथिज्यू हाम्रो खेल मैदानमा हुनुहुन्छ।
ल है, सुरु भयो सुरु। प्रथम राष्ट्रिय तमु भेडा कप सुरु भएको छ कपनको ह्यान्डबल ग्राउन्डमा। ड्रोन पनि उडिरहेको छ माथि, आकाशबाट पनि खिचिरहेको छ।
अब पनि हामी हाम्रो यो कार्यक्रम यहाँहरूलाई देखाइरहेका छौँ र हेरिरहनु भएको छ।
ल ल
अब खेलाडी साथीहरू, त्यसै गरी महानुभावहरू, त्यसै गरी संस्थाका प्रतिनिधिहरू, सल्लाहकारज्यूहरू, त्यसै गरी संस्थाका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र शुभचिन्तकहरू खेल मैदानमा हुनुहुन्छ।
ल ए बलियो छ यन्त्र मानव हो नि त दिदी। अब उद्घाटन खेल हुन लागेको छ अब केही क्षणमा। खोटाङ गुरुङ समाज काठमाडौँको युवा समाजद्वारा आयोजना गरिएको प्रथम राष्ट्रिय तमु भेडा कपको उद्घाटन खेल अब केही समयमा सुरु हुनेछ।
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। अब पनि हामी यतिखेर यो दृश्य यहाँहरूलाई देखाइरहेका छौँ।
खेलकुद मन्त्री बब्लु गुप्ता ज्यू आउनुभएको छ प्रमुख अतिथिको रूपमा।
खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँ
ल बल ड्रोनबाट बल झरिसकेको छ।
र यतिखेर यहाँहरू हेर्दै हुनुहुन्छ, ड्रोनबाट यो दृश्य हेर्दै हुनुहुन्छ। र अब भने हामीले यो फुटबल खेलाडीहरूलाई प्रमुख अतिथिज्यूबाट प्रदान गरिरहनु भएको छ।
ड्रोनबाट बल झारिएको छ।
ताली बजाएर साथ दिनका लागि अनुरोध गर्छु र टिम क्याप्टनहरू र आजका प्रमुख अतिथिज्यू, माननीय मन्त्री युवा तथा आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु र यसै गरी ग्रहण गरिदिनुको लागि म खेलाडी साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
सञ्चालकहरू दुईजना विशाल भाइ र हाम्रो सन्देश भाइ। ल हेर्नुहोस्, को टिम हो यो चाहिँ, खोटाङको टिमहरू।
र यो दृश्य यतिखेर खेल मैदानमा देखेर खोटाङ गुरुङ आजका प्रमुख अतिथिज्यूले
होइन ल ल भेडा कपको सिलमा है दिदी र म। ल ल
क्याप्टेनहरूलाई हाम्रो साथमा हुनुहुन्छ, उहाँहरूलाई बधाई दिँदै हुनुहुन्छ, कार्यक्रम खेलको शुभेच्छा व्यक्त गर्दै हुनुहुन्छ। माननीय मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद छ र साथ दिनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्छौँ।
र प्रमुख अतिथि यहाँ युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताज्यू खेलाडीहरूसँग साक्षात्कार गर्दै हुनुहुन्छ।
र हामी यतिखेर खोटाङ गुरुङ तमु सेवा समाज काठमाडौँको भातृ संस्था खोटाङ गुरुङ युवा समूह काठमाडौँले आयोजना गरेको प्रथम राष्ट्रिय तमु भेडा कप 2082मा छौँ र कार्यक्रमको उद्घाटन भइसकेको छ। अब यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ र म हार्दिक अनुरोध गर्न चाहन्छु।
श्रेष्ठ, राष्ट्रिय गोलकिपर विशाल श्रेष्ठ पनि हुनुहुन्छ यहाँ।
Welcome नृत्यको लागि म बहिनीहरूलाई तयारी अवस्थामा रहनका लागि अनुरोध गर्छु।
ए ल खोलढुङ्गाको टिम है यहाँ।
र अब पनि हामी।
1 2 3। ओए ओए जय भेडा कप। ल thank you. के हुनुहुन्छ यहाँ अङ्कल? ए ल यहाँ सबैलाई मैले चिनाएको छु, वा भेना छु।
Thank you.
Thank you, धेरै धेरै धन्यवाद छ बहिनी मिनालाई यो मिठो र सुन्दर प्रस्तुतिको लागि। हामी यतिखेर खोटाङ गुरुङ तमु सेवा समाज खोटाङले आयोजना गरेको यो विशेष प्रस्तुतिमा हामी छौँ र प्रथम राष्ट्रिय तमु भेडा कप 2082 को यो अवसरमा छौँ। लगभग हामी अनि आभार व्यक्त गर्छौँ र खेलाडी साथीहरू पनि तम्ते
टोली मुभ। खेलाडीहरूलाई खाता माला पहिराउँदै हुनुहुन्छ आयोजक कमिटीका साथीहरूले।
यहाँहरूले देखिसक्नु भएको छ, खेलमा तयारी भइसक्नु भएको छ। धादिङ तमु समाजका साथीहरू र नेपाल तमु विद्यार्थी बीचको खेल, धादिङका साथीहरू निलो र त्यसै गरी नेपाल तमु विद्यार्थी चाहिँ पहेँलो कलरमा हुनुहुन्छ।
पहिलो राष्ट्रिय तमु भेडा कप सुरु भइसकेको छ यति बेला कप्पनको ह्यान्डबल ग्राउन्डमा। पहिलो खेल धादिङ तमु समाज र नेपाल तमु विद्यार्थी खोटाङको बिचमा भइरहेको अवस्था छ। निलो जर्सीमा धादिङ तमु समाज र पहेँलो जर्सीमा नेपाल तमु विद्यार्थी खोटाङका टिम रहेको छ। ए चान्स, ए बच्चा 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 बच्चा, झन् हाम्रो खोटाङले गोल खायो गाँठे यार। ल ल, बल अगाडि बढाउँदै गोल्की। धादिङको टोली आक्रमणमा यति बेला निलो जर्सीमा धादिङको टोली हुनुहुन्छ। गोलको प्रयास थियो तर डिफेन्ड भएको छ यति बेला। पहेँलो जर्सीमा नेपाल तमु विद्यार्थी खोटाङको टिम रहेको छ भने निलो जर्सीमा धादिङ तमु समाज। मैदानको मध्य भागमा बल, धादिङको टोली आक्रमणमा, ओ गोलकी, ल किपरको चलाखीपूर्ण कन्ट्रोलमा रह्यो बल। ए उत्कृष्ट धादिङको टोलीले गोल गर्न सफल भएको छ।
खेल भइरहेको छ र यो दृश्य हेर्दै हुनुहुन्छ।
हाम्रो खोटाङको टोलीले गोल खान पुग्यो, ठिकै छ, फर्काउँछ अहिले।
भर्खरै मात्र धादिङ तमु समाजले
पहिलो गोल भएको छ है यो टुर्नामेन्टको।
एक गोल गर्न सफल हुनुभएको छ।
खोटाङ खोटाङ लग लग खोटाङ अगाडि बढ्दै पहेँलो जर्सीमा, फेरि धादिङ फल भएको छ यहाँ फल।